जय मसीह हजुरहरू सबैजनालाई। भजन सङ्ग्रह 68:5। भजन सङ्ग्रह 68:5 मा यसरी लेखेको छ, परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। टिप्पणी: यो पद परमेश्वरको दयालु, न्यायी र प्रेमपूर्ण स्वभावको एउटा गहिरो अभिव्यक्ति हो। यहाँ परमेश्वरलाई अनाथका पिता र विधवाहरूका रक्षक भनेर वर्णन गरिएको छ, जसले सामाजिक रूपमा सबैभन्दा कमजोर, उपेक्षित र सहाराविहीन मानिसहरूप्रति परमेश्वरको विशेष माया र चिन्ता देखाउँछ। 1. पवित्र वासस्थान। परमेश्वरको वासस्थान पवित्र छ, अर्थात् उहाँको प्रकृति नै शुद्ध, धर्मी र न्यायमूलक हो। उहाँ कुनै पनि अन्याय वा अत्याचारबाट अछुतो रहन सक्नुहुन्न। पवित्रताले उहाँको कार्यहरू न्यायसङ्गत र करुणाशील हुन्छन् भन्ने कुराको पुष्टि गर्छ। 2. अनाथका पिता। अनाथहरू बच्चाहरू हुन् जसको अभिभावक छैनन्। ती असुरक्षित, असहाय र भावनात्मक तथा भौतिक सहाराबाट वञ्चित हुन्छन्। परमेश्वरले उनीहरूका लागि पिता बन्नुहुन्छ, जसको अर्थ उहाँले उनीहरूलाई संरक्षण गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ अनि मार्गदर्शन गर्नुहुन्छ। 3. विधवाहरूका रक्षक। पुरानो यहुदी समाजमा विधवाहरू सामाजिक रूपमा कमजोर मानिन्थे। उनीहरूको आर्थिक स्रोत पतिमै निर्भर हुने गर्थ्यो। यस्तो अवस्थामा परमेश्वर स्वयं उनीहरूका रक्षक हुनुहुन्छ भन्ने कुराले एक महान सन्देश दिन्छ कि परमेश्वरले शक्ति र आर्थिक स्रोतहरू नभएकाहरूको पक्ष लिनुहुन्छ। आत्मिक शिक्षा। परमेश्वरको हृदय विशेष गरी पीडित, उपेक्षित र असहाय मानिसहरूको निम्ति नजिक छ। उहाँ केवल बलशालीहरूको परमेश्वर होइन, तर कमजोरहरूको पनि सहारा हुनुहुन्छ। हामी पनि उहाँको अनुयायीको रूपमा यस्ता मानिसहरूका लागि दयालु र न्यायी हुन प्रेरित हुनुपर्छ। आजको जीवनमा यसको सन्देश। 1. समाजमा उपेक्षितहरूका लागि आशा। आज पनि संसारमा धेरै अनाथ बालबालिका छन् जो घर, माया र सुरक्षा बिना बाँचिरहेका छन्। त्यस्तै गरी धेरै विधवा महिलाहरू छन् जसलाई समाजले बेवास्ता गर्छ, आर्थिक वा सामाजिक रूपमा कमजोर बनाउँछ। यो पद उनीहरूका लागि एक ठूलो आशा हो कि परमेश्वरले उनीहरूलाई बिर्सनुहुन्न। 2. परमेश्वरको प्रेम निष्पक्ष र न्याययुक्त छ। परमेश्वरको दृष्टिमा धनी वा गरिब, शक्तिशाली वा कमजोर सबै समान छन्, तर उहाँको विशेष दया भने ती माथि हुन्छ जो आफैबाट केही गर्न सक्दैनन्। उहाँ अन्यायको विरोध गर्नुहुन्छ र न्यायको पक्ष लिनुहुन्छ। 3. विश्वासीका लागि चुनौती। हामीलाई पनि यही परमेश्वरको हृदय झल्काउन बोलाइएको छ। यसको अर्थ हो अनाथहरूका लागि सहारा बन्ने प्रयास गर्नु, जस्तै सहयोग, संरक्षण, सेवा। विधवा, वृद्ध, अपङ्गता भएका र पीडितहरूका लागि न्याय र आदर देखाउनु। सेवाको भावना र दया देखाउँदै समाजमा परमेश्वरको प्रेम फैलाउनु। 4. धार्मिक जीवन केवल पूजा होइन, व्यवहार पनि हो। मन्दिर वा चर्चमा मात्र परमेश्वरलाई सेवा गर्नु अपुरो हो। उहाँलाई साँच्चीकै सेवा गर्नु भनेको ती मानिसहरूलाई सेवा गर्नु हो जसका लागि उहाँ आफै उठ्नुहुन्छ। अनाथ, विधवा, दुखी, पीडित। हाम्रो व्यवहारले हाम्रो विश्वास देखिनुपर्छ। निष्कर्ष। भजन सङ्ग्रह 68:5ले हामीलाई सिकाउँछ कि परमेश्वर केवल स्वर्गको सिंहासनमा बस्ने कुनै टाढाको ईश्वर होइन। उहाँ यहाँ हाम्रो समाजमा पीडितहरूको पक्षमा बाँच्न सङ्घर्ष गरिरहेका मानिसहरूसँग हुनुहुन्छ। हामी पनि त्यही काम गर्न प्रेरित छौँ। जहाँ अन्याय छ त्यहाँ न्याय ल्याउने, जहाँ दुःख छ त्यहाँ सान्त्वना दिने। आमेन।